तपाईँ के चाहिँ कुरा डाक्टर साहबसँग मैले सल्लाह गरेँ, डाक्टर साहब आज म एरेन्ज गर्न सकिँदैन कि म लान सक्छु। उहाँले राम्रोसँग बोलिरहेको थियो हो। डाक्टर साहबसँग सल्लाह गरेर मैले गर्नु। अनि तपाईँले हिजो एडमिट गर्ने आज किन नगरे? त्यसो गर्दा
हेमोग्लोबिन त 2 मात्रै छ नि त।
नाटक नगर्नुहोस्, नाटक कोही नगर्नुहोस्।
नाटक भन्दा पनि अब के गर्नु सर, उहाँको त कन्डिसन पनि त नै छ।
हेर्नुहोस् दिदी, कन्डिसनमा तपाईँहरू के गर्नुहुन्छ? मोबाइल चलाएर बस्नुहुन्छ? के गर्ने कन्डिसनमा मोबाइल चलाएर बस्ने तपाईँ?
उसले पनि त के अरे,
सुन्नुहोस्, तपाईँ ड्युटीमा होइन, तपाईँ मोबाइल चलाएर बस्ने
म यहाँको ड्युटीमा होइन, मलाई
होइन भने तपाईँ चुप्प लागेर बस्नुहोस्, चुप्प लागेर बस्नुहोस्, तपाईँ चुप्प लागेर बस्नुहोस्।
चुप्प लागेर बस्न मिल्दैन क्या।
ड्युटीमा को छ उहाँसँग हुन्छ।
ठिकै छ, ड्युटीमा भएकोले बोलाइदिनु।
अनि ड्युटीमा यहाँ आएर मैले कुरा त्यो मान्छे मर लागिसक्यो भन्दा भन्दै तपाईँले के मोबाइल चलाएर त बोयफ्रेन्डसँग कुरा गर्नु तपाईँ? यो हस्पिटल हो, यो हस्पिटल हो कि यो के हो?
अनि कहाँ यहाँ अस्पतालमा
यो हस्पिटल हो कि यो बोयफ्रेन्डसँग कुरा गर्ने यो ठाउँ हो?
डक्टरसँग कुरा गर्नु
तपाईँ चुप्प लाग्नुहोस्। तपाईँ हो यहाँको अधिकारी व्यक्ति?
डाक्टरसँग कुरा गर्नुहुन्छ, डाक्टरसँग कुरा गर्नुहुन्छ, डक्टरले गर्नुहुन्छ।
तपाईँ यहाँको अधिकारी व्यक्ति हो? तपाईँ यहाँको अधिकारी व्यक्ति हो? तपाईँ हो यहाँको अधिकारी व्यक्ति?
नर्स त नर्स
नर्स त छ, अनि नर्सले कुरा गर्नु परेन? तपाईँ एक्सन लिने हो उहाँको सट्टामा?
म कसैको पनि एक्सन लिँदिनँ।
तपाईँ यहाँबाट जानुहोस्, तपाईँको ड्युटी छैन, तपाईँ यहाँबाट जानुहोस्, जसको ड्युटी छ त्यसलाई बोलाउनुहोस्।
तपाईँ बोले के अन्त ओकरा प्रतीक्षा के
तपाईँ नाटक गर्ने? तपाईँको ड्युटी छैन।
तरिका किन नाटकको कुरा गर्नुहुन्छ फेरि?
अनि के गर्नु? के गर्नुहुन्छ तपाईँ?
किन नाटक?
के गर्नुहुन्छ? अनि तपाईँ किन बोल्नु भयो?
म नाटक गरेको भए म त्यहाँ जान्थेँ काम गर्नलाई।
तपाईँले किन बोल्नुभयो? तपाईँले किन बोल्नुभयो यसको बारेमा? तपाईँले बोल्ने हो?
अनि नाटकको कुरा त किन गर्नुहुन्छ?
तपाईँले बोल्ने हो?
म के उसले जे बोल्छ त्यो
ए किन नबोल्ने? मेरो बुवालाई जानी जानी मारेको छ, मेरो बुवालाई यहाँ जानी जानी मारेको छ, मेरो बुवालाई जानी जानी मारेको छ,
डक्टर साहबसँग कुरा गर्नु, यहाँबाट तपाईँ जानुहोस् क्या, उहाँलाई किन तपाईँ त्यसो भन्नुहुन्छ?
मेरो बुवालाई जानी जानी मारेको छ,
एकदम हल्ला किन हल्ला हुँदैन, हल्ला किन हुँदैन त्यो भन्नु त।
अनि मेरो बुवालाई जानी जानी मारेको छ, मेरो बुवालाई जानी जानी मारेको छ, म हल्ला गर्दिनँ।
कर्मचारी एकैछिन लु उसको बुवाले फिर्ता ल्याइदिनु त, शान्तिले नै हुन्छ, बुझ्नुभयो?
ल कसले फिर्ता ल्याइदिने? मेरो बुवालाई फिर्ता ल्याइदियोस्, कसले ल्याइदिन्छ?
ठिकै छ, यहाँ हौ छैन, उता जाउँ न, यहाँ छ उता जाउँ न, अपन आक्रोश परेको रहन्छ न, जाउँ उता, हल्ला किन गर्दै त फेरि उता जाके बात गरौँ न, यहाँ छ वो अपन आक्रोश नै परि सके है।
तपाईँले डिस्टर्ब गरेको मेरो बुवालाई जानी जानी यहाँ मारेको छ, अनि म के गर्ने यहाँ? चुप लागेर बस्ने? यो अस्पतालको लापरवाही हो। यहाँ जति भन्दा भन्दै पनि उहाँहरूलाई हजारचोटि भन्दा भन्दै के सिरियस छ डाक्टर साहबले बोलाइदिनुहोस् भन्दा भन्दै उहाँहरूले मान्नु भएन, मोबाइल हेरेर बसिरहन्छ।
एकपल्ट होइन, दुईपल्ट होइन, तिनवटा होइन, तपाईँलाई खास के समस्या छ?
समस्या खास चाहिँ उहाँको ब्लड कमी थियो। हिजो चाहिँ म बुवालाई हाम्रो राजेश रञ्जन सरसँग हामी भेटघाट गराएँ,
हमर फोटो नहीं लिया।
उहुँ,
अनि उहाँसँग सल्लाह लिएँ। सल्लाहमा उहाँले भन्नुभयो ठिक छ अहिले अब भर्ना गर्नुहोस्। अनि मैले भने डाक्टर साहब आज ब्लड चाहिँ एरेन्ज हुँदैन, के गर्नु? केस त नर्मल छ नि, ठिक छ नि? अँ केस ठिकै छ, भोलि गराउँदा पनि हुन्छ भनेर भन्नुभयो। अनि डाक्टर साहबको मैले सल्लाहले हिजो घर लिएर गएँ। आज बिहानै यहाँ जब 8 बजे आइपुग्दा उहाँहरूलाई जब स्लिप दिएँ मैले डाक्टर साहबको, डाक्टर रञ्जनको, मजाले हेरिरहेछ। सिस्टर भर्ना गरिदिनु उहाँ, एकछिन एकछिन सिस्टर के सिरियस छ भर्ना गर्नु, एकछिन बिरामी कहाँ छ, बिरामी यहाँ ल्याइसकेको छु, एकछिन एकछिन भन्नुहुन्छ। जति भन्दा नि, जति मैले फास्ट भन्दा नि उहाँहरू खालि मोबाइल चलाउनुमा व्यस्त छ, मोबाइल चलाउन मात्रै व्यस्त छ, अरू केही छैन।
उहुँ।
सिस्टर के सिरियस छ, उहाँ सुतिरहेछ, प्लिज एडमिट गराइदिनुहोस् न, डाक्टरलाई भेटाइदिनुहोस् न भन्दा एकछिन एकछिन भनेर उहाँहरूले एडमिसन यहाँ एडमिट गर्नलाई लगभग लगभग 1.5 घन्टा टाइम लिनुभयो। अनि के यो लापरवाही हो? हो कि होइन लापरवाही? यो लापरवाही। त्यसपछि यहाँ एडमिट भइसकेपछि मैले बुवालाई त्यहाँ के अरे अक्सिजन लगाइसक्यो, चेक जाँच गरिसक्यो, अक्सिजन चलिरहेको छैन। मेरो बुहारी पनि मेडिकल पर्सन हो, बुहारीले सिस्टरलाई भन्यो कि के अरे सिस्टर चलिरहेको छैन, हेर्नुहोस् एकपल्ट डाक्टर साहबलाई बोलाइदिनुहोस् न। ए तपाईँ ढुक्क हुनुहोस् न, तपाईँ किन चिन्ता गर्नुहुन्छ भनेर उहाँले बोलाउनै खोज्नु भएन। जति भन्दा पनि मैले भन्दा पनि उहाँ त बोलाउनु खोज्नु भएन। लास्टमा बुवा मेरो डेथ भयो।
अनि सर अघि यहाँले भन्नुभयो हामी यहाँ बिरामी कुरेर बसेका छौँ, उता मोबाइल खेलाएर बसाएको छ, यो लापरवाही भएन त?
एकदमै लापरवाही हो यो।
त्यो देख्नुभयो?
मैले देखेँ, म आफ्नै आँखाले देखेको छु। योभन्दा अगाडि पनि मैले थुप्रैचोटि आएको छु यो हस्पिटलमा। मेरो बुवालाई योभन्दा अगाडि पनि म ब्लड चढाउन आएको थिएँ।